सगरमाथा लुम्बिनी इन्सुरेन्समा 1 अर्ब 81 करोडको सेयर घोटाला, प्राधिकरण र बोर्डको मिलेमतोमा यसरी भयो संस्थागत भ्रष्टाचार। 10% हुनुपर्ने सेयर 20% बनाइयो, अर्बौं लाभ उठाउन नियामकै संरक्षण, बालेन सरकार उत्रियो एक्सनमा। साबिकको सगरमाथा इन्सुरेन्स कम्पनी हाल सगरमाथा लुम्बिनी इन्सुरेन्समा करिब 1 अर्ब 81 करोड रुपैयाँ बराबरको भयानक संस्थागत भ्रष्टाचार भएको सनसनीपूर्ण तथ्य फेला परेको छ। कम्पनीको सञ्चालक समिति, साधारण सभा र नियामक निकाय नेपाल बीमा प्राधिकरणको निर्णयलाई लत्याउँदै करिब 30 लाख कित्ता संस्थापक सेयरलाई सेटिङमा साधारण सेयरमा परिणत गरी राज्य र लगानीकर्तामाथि ठूलो घात गरिएको हो। यस प्रकरणमा नियामक निकाय नेपाल बीमा प्राधिकरण, नेपाल धितोपत्र बोर्ड, नेप्से र सिडिएससीको समेत शङ्कास्पद भूमिका देखिएको भन्दै छानबिनको लागि राष्ट्रिय सतर्कता केन्द्रमा उजुरी परेको छ। घोटालाको चुरो सेयर संरचनाको परिवर्तनमा लुकेको छ। साबिकको सगरमाथा इन्सुरेन्समा नेपाली संस्थापकको 51%, विदेशी लगानीकर्ताको 20% र साधारणको 29% सेयर स्वामित्व थियो। कम्पनीको साधारण सभा र बीमा प्राधिकरणले नेपाली संस्थापकको 51% सेयर मध्येबाट मात्र समानुपातिक रूपमा 20% सम्म सेयरलाई साधारण सेयरमा परिणत गर्ने अनुमति दिएको थियो। नियमअनुसार 51%को 20% अर्थात् कुल हिस्साको करिब 10.2% मात्र परिणत हुनुपर्ने थियो। तर सञ्चालक समिति र व्यवस्थापनले प्राधिकरणको कर्मचारी र पदाधिकारीसँगको मिलेमतोमा कुल पुँजीको 100%लाई आधार मानी 20% 30 लाख कित्ताभन्दा बढी संस्थापक सेयरलाई साधारण परिणत गरिदिए। यसरी नियम विपरीत थपिएको ठूलो परिणामको साधारण सेयरलाई बजारमा बिक्री गर्दा संस्थापकहरूले हालको बजार मूल्य अनुसार करिब 1 अर्ब 81 करोड रुपैयाँ अवैध रूपमा आर्जन गरेको दावी गरिएको छ। यस प्रकरणमा सबैभन्दा गम्भीर प्रश्न नेपाल बीमा प्राधिकरण तत्कालीन अध्यक्ष र पदाधिकारीमाथि उठेको छ। आफ्नै पूर्व निर्णय र स्वीकृतिको सीमाभन्दा बाहिर गएर भएको यो सेयर खेललाई प्राधिकरणले कसरी अन्तिम स्वीकृति दियो? साथै धितोपत्र बोर्ड र नेप्से जस्ता निकायले पनि सेयरको संरचना परिवर्तन हुँदा र ठूलो परिणाममा सेयर सूचीकृत हुँदा कागजको मसिनो अध्ययन नगरी आँखा चिम्लिनुले संस्थागत सेटिङको आशंकालाई पुष्टि गर्छ। समाचार स्रोतका अनुसार यो प्रक्रियामा कम्पनीमा 20% लगानी रहेको विदेशी संस्थापक लगानीकर्तालाई समेत कुनै औपचारिक जानकारी दिएको छैन। नेपाली संस्थापकहरूले आफ्नो स्वार्थ सिद्ध गर्न विदेशी साझेदार र साधारण सेयर धनीको अधिकारमाथि डकैती गरेको बुझिएको छ। यो तथ्य बाहिर आएपछि कम्पनीका एक सेयर धनीले आफ्नो ज्यानको सुरक्षाको खतरा रहेको औँलाउँदै राष्ट्रिय सतर्कता केन्द्रमा निवेदन दिएका छन्। निवेदनमा भनिएको छ, मर्ज हुनु अघिको सञ्चालक समिति, व्यवस्थापन समूह र सतही रूपमा स्वीकृति दिने प्राधिकरणका पदाधिकारीलाई तत्काल छानबिनको दायरामा ल्याइयोस्। बीमा क्षेत्रमा भएको यो सम्भवतः अहिलेसम्मकै ठूलो इन्साइडर र डकुमेन्ट घोटाला हो। 30 लाख कित्ता संस्थापक सेयरलाई जादुमय ढङ्गले साधारण बनाउँदा अरबौंको चलखेल हुनुले नेपालको पुँजी बजार कति असुरक्षित छ भन्ने देखाउँछ। यस प्रकरणमा हरेक कागजात र संलग्न व्यक्तिको थप खोजी गरिएको छ।